मान्छेले आफ्नो जीवनचर्यालाई कसरी अगाडि बढाउनुपर्छ?
होइन, त्यो केही पनि परेन। तपाईँको आफ्नो पहिला सुरुमा अब मान्छेका जम्मा 8वटा आयामहरू हुन्छन् जीवनमा। पहिलो सुरुमा घाँस, बाँस, कपास र सहवास। यिनले चाहिँ हामीलाई के हुन्छ भने यो चाहिँ हामीलाई पहिलो सुरुमा आवश्यकताभित्र पर्छ। त्यसपछि खाना लाउन सबै पुगिसकेपछि मान्छे भोग गर्न चाहन्छ। दोस्रोमा भोग गर्न चाहन्छ। हिजो खाना पाए हुन्थ्यो, आज अलि मिठो खानु पऱ्यो। हिजो लाउन पाए हुन्थ्यो, आज अझ राम्रो लाउनु पऱ्यो। हिजो बस्न पाए हुन्थ्यो, आज राम्रोसँग बस्नु पऱ्यो। भोग गर्न चाहन्छ मान्छे। भोग गर्दा पनि मान्छेलाई पुग्न थाल्छ, कति भोग गर्ने भन्ने पुग्न थाल्छ। त्यसपछि मलाई मात्रै होइन अरूलाई पनि होस् न भन्न थाल्छ मान्छे, सेवा गर्न थाल्छ। तेस्रोमा सेवा, अनि सेवा गर्छ मान्छेले। सेवा गर्न थाल्छ, अरूलाई पनि होस्, मैले अरूलाई पनि गरौँ, मलाई मात्रै त मलाई त दिएकै छ ईश्वरले, पुगेकै छ भन्न थाल्छ मान्छे। सेवा गर्छ। सेवा गर्दा गर्दै मान्छे के हुन्छ भने नेतृत्व लिन चाहन्छ। त्यसको त्यो लिडरसिप चाहिँ म हुन पाए हुन्थ्यो, यो मेरो नामबाट चाहिँ यो संस्था चले हुन्थ्यो भन्ने खालको सबैको एउटा मनमा हुन्छ। त्यो यो भन्नु पर्दैन, सबैलाई त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ, अरूलाई पनि त्यही, सबैलाई त्यही लाग्छ। अनि सेवा, अनि पछि नेतृत्व लिन चाहन्छ मान्छे। नेतृत्व लिइसकेपछि अनि मान्छे के भन्छ, सम्मान खोज्छ। जब त्यसपछि ओह यो त फलाना ठाउँको मान्छे, यो यस्तो होस्, यहाँ बस्नुहोस्, ओ यसलाई त मैले चिनाएको छु, परबाट नमस्कार गरोस् मलाई भने यी सबैको आशावादीका कुराहरू सम्मान खोज्छ मान्छे। सम्मान खोज्दा खोज्दै मान्छे अनि त्यसपछि अनि यसो सोध्छ, म त सम्मान लिन लागेको मान्छे त रहेनछु, ईश्वरले मलाई सम्मान दिए, यसलाई त मैले केही कुरा जानकार, मलाई अब केही कुरा मैले ज्ञान बुद्धि बढाउनुपर्छ है भनेर त्यसपछि मान्छे ज्ञान खोज्दो रहेछ। ज्ञान खोज्छ मान्छे। अनि ज्ञान खोजिसकेपछि अनि त्यहाँबाट पढ्ने ओर्ने सिक्ने कुराहरू, किताब खोज्ने, के गर्ने भन्ने कुरा, आफूलाई के चाहिन्छ त्यो कुराहरू खोज्न थाल्छ मान्छे। अनि खोज्दा खोज्दै आज मान्छे ज्ञान खोजी, ज्ञान अनि ज्ञान भएपछि अनि जब बुझ्छ ओहो ज्ञान त ठुलो कुरो छ, त्यसपछि मान्छे ध्यानमा लाग्छ। अनि ध्यानमा लाग्छ। अनि ध्यानमा लागिसकेपछि अनि त्यहाँबाट मान्छेलाई फेरि ती कुराहरू अब सबै कुरा बिस्तारै हराउँदै जान्छ र आठौँ चरणमा पुग्दाखेरि अनि मान्छे चाहिँ समृद्धिमा जान्छ।